होइन, अब यहाँ सरले हाम्रो कुरो भइसकेको छ, यहाँ मान्छे गर्नु परेन,
मान्छे त रेस्क्यु गर्नु पऱ्यो नि त।
मान्छे रेस्क्यु गर्नु पऱ्यो नि त। अब जाहेरी दिनु न तपाईँहरूले, त्यस्तो छ भने उहाँहरू पनि घरबेटी तपाईँले जाहेरी दिनु।
अहिले जारी दिनुपर्छ,
हुन्छ।
तपाईँ सुन्नु न, तपाईँ घर लिलाम गर्नुहोस्, गएर ब्याङ्किङ गर्नुहोस्, घर तपाईँको घर खाली गर्नलाई सिडिओमा जानुहोस् तपाईँ, होइन मालपोतमा जानुहोस्, वार्डमा जानुहोस्। हामीले सक्यौँ भने हामीले तपाईँको घर छेक्छौँ, तपाईँहरूले सक्नुहुन्छ भने खाली गर्नुहोस्। र यसरी नेपाली नागरिकलाई, एउटा वृद्ध महिलालाई तपाईँ आमाले जन्माएको हो कि गोरुले जन्माएको हो कि पशुले जन्माएको हो, यस्तो व्यवहार गर्नुहुन्छ? घर खाली गर्ने कुरा नेपाली नागरिकले, नेपालमा समाज छैन, पञ्चायत छैन, 10जना मान्छे राख्न सकिँदैन। तपाईँले यो घरका 50औँजना छिमेकीहरू आउनु भएको छ, भोलि तपाईँले कसरी थेक्नुहुन्छ? तपाईँको गाड तुरुन्त बनाएर खोल्नुहुन्छ, खोल्नु न, घर खोल्नुहुन्छ, खोल्नु तुरुन्तै हाम्रो रोबरमा तुरुन्त पठाउनुहोस्, तुरुन्त पठाउनुहोस्।
प्रहरी आउँछ।
त्यो उहाँलाई चाहिँ त्यो ताला कसको अफिसकै हो, तपाईँहरूकै हो? ल अब तपाईँहरू जानुहोस्।
यो ताला,
ताला उसले
खोइ हाम्रो मिडियाको साथीहरू
यो ताला हेर्नु, यो ताला उसैको रहेछ फेरि। यो ताला ताला तलमाथि होला, यो फोटो
ताला तपाईँकै होइन हो?
ताला पनि खेच्नु, ताला देखाउनु, यसो देखाउनु त, ताला देखाउनु।
खिच्दै यो ताला
ल जाउँ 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 जाउँ। हाम्रो भयो टिम अब भयो नि सर, होइन?
होइन नि, यहाँ हेर्नु परेन मान्छे, मान्छेको स्थिति के छ कसो छ, कहाँ ताला खोल्ने बोलाउनु।
मान्छे हेर्नु एकछिन एकछिन।
ड्युटी ल हेर्नु यहाँ, ल हेर्नु, यस्तो स्थितिको मान्छेलाई, ल यस्तो स्थितिको मान्छेलाई भित्र थुन्ने भनेको कतिसम्मको सहकारी हो यो?
यहाँ यस्तो मान्छेलाई थुनेर यो सहकारी, यो अहिलेको केपी सरकार, केपी ओलीको सरकार नि भ्रष्ट सरकारले यस्तो मान्छेलाई बन्धक बनाएर यहाँ चाहिँ राखेर अनि यस्तो मान्छे क्यान्सर पीडित मान्छेलाई थुनेर राख्ने त्यो सहकारी मान्छे लात्ताले हानेर त्यसलाई सहकारी मान्छे यस्तो मान्छेलाई चाहिँ यहाँ औषधि खुवाउनु पर्ने मान्छेलाई ताला लगाएर गर्ने आमाले त एकछिन आमाले त राख्नु आउन आमा,
ल ल यस्तो स्थितिको आमालाई थुन्ने भनेपछि ल बन्धक बनाएको कस्तो मान्छेलाई, ल हेर्नु, यस्तो मान्छेलाई बन्धक बनाइराख। ल आमा यता आउनुहोस्, एकछिन आउनुहोस् आमा।
यस्तो आमालाई चाहिँ ऋण दुनियाँ देशलाई छ, ऋण हुँदैन, त्यही त जन्मिने बित्तिकै ऋण छ।
जन्मिने बित्तिकै ऋण छ हामीलाई, भनेपछि
यस्तो मान्छेलाई चाहिँ हेर्नुहोस्
यस्तो मान्छेलाई चाहिँ यसरी राख्ने भनेपछि कतिसम्म
थुनेछ अहिले खोलेको।
त्यही त अघि हामी त्यही खोल्नै लागेको हो कि तपाईँहरूले
थुनेर राखेको छ यस्तो मान्छेलाई सहकारीले, आवास सहकारीले। ल
थुनेछ हेर्नु त।
ए समृद्धि फाइनेन्सले गरेको है यो, समृद्धि फाइनेन्सले।
तपाईँहरूकै लागि आएको थिएँ कि अघि
ठिक छ, ठिक छ, चिनेन त्यही भएर। सरी म्याम।
म थोडी न म यहाँ राखिरहेको छ भनेर म उता दरमा जानलाई हतार भएको मान्छे तै पनि यहाँ आउँ भनेर यो खोजेँ।
अनि यस्तो मान्छेलाई अहिलेको यो अहिलेको होइन भ्रष्ट दलाल तस्कर माफियाको सरकारलाई
यस्तो मान्छेलाई लिइरहनु पर्ने 4 दिनदेखि दिएको छैन,
उहाँलाई थुन्ने मान्छे चाहिँ कहाँ छ अहिले?
हुने यो सहकारी,
त्यो चाहियो, त्यो मान्छे चाहियो,
समृद्धि फाइनेन्सको मान्छे हो सर, फाइनेन्सको मान्छे फाइनेन्सको मान्छे ताला लगायो अनि सेक्युरिटी गार्ड राखेर
यो बच्चा स्कुल जान पाएन। यहाँ हेर कान्छा, यहाँ यो बच्चा स्कुल जान पाएन।
यस्तो बच्चा स्कुल जान पाएन।
सेक्युरिटी गार्ड खै
ल हेर्नु, यस्तो बच्चा
हामीले नियन्त्रणमा
भित्र लिएर
यो देशमा सरकार छ कि छैन?
भनेपछि
सरकार कम्युनिस्ट सरकार, सर्वहारा वर्गको सरकार भनेर चाहिँ आज कम्युनिस्टहरूको शासन यस्तै
यो ढोका लगाइदिनु, ढोका लगाइदिनु, पछि त्यो सहकारीको मान्छेलाई चाहिँ बोलाउनु।
सरकारी म उठाएको।
हुन्छ? यस्ता गरिबलाई थुनेर, यस्ता चाहिँ क्यान्सर पीडित आमालाई थुनेर देश चलाउने थुक्क नालायक प्रधानमन्त्री, गृहमन्त्री थुक्क तँलाई लाज शर्म छैन।
यस्ता वृद्ध क्यान्सर पीडितलाई थुनेर हिँड्न सक्दैन। होइन, यो त दलाल सरकारले गर्न खोजेको के हो?
ऋण कसको हुँदैन, ऋण कसको हुँदैन, ऋण कसको हुँदैन?
नागरिक बाँच्न नदिने अधिकार योसँग छ, योसँग छ, देशलाई ऋण छ।
देशलाई ऋण छ, देशलाई ऋण छ।
अझ गाउँबाट पढ्न ल्याएको बच्चालाई वञ्चित गर्ने यसको अधिकार छ?
यो बच्चालाई र यो वृद्ध आमालाई थुनेको छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
हामीलाई त्यो सहकारीको मान्छे चाहियो, यहाँ सहकारीको अध्यक्ष चाहियो। यहाँनिर मान्छे जेल हो, यो जेलभित्र राख्ने अधिकार छ
यो जेल हो, यो जेल हो, यो।
पढ्नलाई गाउँबाट बिचरा आमा बाउ लाटो लाटी भनेर ल्याएको।
म यहाँ यो मिडिया मार्फत म भन्न चाहन्छु, काठमाडौँ उपत्यकावासी नेवार दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले एउटा नेवार समुदायको मान्छेलाई यसरी थुन्दै गर्दाखेरि त कसैको आमा होला, कसैको भाइ होला, कसैको दाइ होला, कसैको छोरा होला, आज तपाईँहरू चाहिँ यस्तो अन्याय अत्याचार दमन शोषणको विरुद्ध तपाईँहरू उठ्नु चाहिँ उठ्नुहुन्न।
ल्याएको मान्छेलाई
दुर्गा प्रसाईले आज आवाज उठाएको छ भने यो आमा यहाँभित्र मर्ने रहेछ, यो
आज आएर उद्धार गरिरहेको छ।
कसले खोल्यो ताला चाहिँ? कसले खोल्यो ताला?
बच्चा यहाँभित्र मर्ने रहेछ,
4 दिनदेखि बन्दगी
कसले खोल्यो?
त्यति दिनदेखि थुनेछ,
भनेपछि मान्छे मर्छ कि मर्दैन? 4 दिन बन्दगी हुँदाखेरि होइन।
त्यति दिनदेखि मान्छे यहाँ थुनेर राखेको छ।
प्रशासक सर, म यो भन्न चाहन्छु, चाहियो सहकारीको अध्यक्ष अहिले हाम्रो अगाडि चाहियो, सहकारीको अध्यक्ष चाहियो।
ऋण खाएको छ भन्दैमा गर्नु पाइन्छ? पुरा भएको छ यहाँ यस्तो
प्रशासनलाई म यो भन्न चाहन्छु, सहकारीको अध्यक्ष यहाँ आउनु पर्यो, किनभने क्यान्सर पीडितलाई यसरी राखेपछि सहकारीको अध्यक्ष चाहियो हामीलाई यहाँ। हाम्रो प्रशासनसँग यही माग गर्छु।
सहकारीको मान्छे भोलि 2 घन्टा।
आमाको दुध खाएर जन्मिएको मान्छे हो भने समृद्धि सहकारीको छोराका नाममा बनेको कलङ्क रिकभरी हेड यी चुतियाहरूलाई उत्तानो पारेर पेटमा टेकेर नाकमा हान्छौँ।
नरुनु है।
तुरुन्तै देशभरिका समृद्धि फाइनेन्सका केन्द्रीय कार्यालय शाखा ब्रान्च भोलिबाट। बन्द।
भएको यही कार्यक्रमबाट घोषणा गर्छौँ।
समृद्धिको बन्द गर्ने हो।
दोस्रो कुरा, भोलिदेखि यी आमालाई थुनेर क्यान्सर जस्तो रोग लाग्न बाध्य बनाएको समृद्धि फाइनेन्सले यहाँको उपचार गरेन।
म्याडम यहाँ आउनुहुन्छ।
प्रश्न गर्नु, यो उपचार समृद्धि फाइनेन्सले गरेन रहेछ भने यी आमालाई मानसिक टर्चर भएर कुनै कारणले उहाँको मृत्युवरण भएछ भने समृद्धि फाइनेन्सका देशैभरिका बतुवा कुकुरहरूलाई, खिच्चा कुकुरहरूलाई, तस्करको पैसा बेच्ने बिचौलिया कुकुरहरूलाई, मारेका अलि गोठालाहरूलाई देश निकाला गर्छ। नारी बचाउमा अभियान जिन्दाबाद,
जिन्दाबाद,
दुर्गा प्रसाइ जिन्दाबाद, तस्कर बिचौलिया लखेट्छौँ लखेट्छौँ, प्रहरी प्रशासन निदाएर बस्न पाइँदैन।
जिन्दाबाद। लखेट्छौँ, पाइँदैन। हामीलाई यो चाहियो अध्यक्ष।
गृह प्रशासन आफ्नो जिम्मेवारी पुरा गर। गृहमन्त्री रमेश लेखकलाई भन्न चाहन्छु म, बीपीको सिद्धान्त बोकेर अहिले पनि जागिर खाँदैछौ। यो आमालाई के भइरहेछ, आमालाई के भइरहेछ? यो हेर्नुहोस्, बच्चा खोइ बच्चा, यो बच्चा यस्तो बच्चालाई घरभित्र थुनेर नेपाल गोर्खालीहरू बसेको मुलुक, नेपाल स्वतन्त्र भएको मुलुक, नेपाललाई अङ्ग्रेजहरूले पनि चलाउन सकेको मुलुक,
4 दिनदेखि बन्द
त्यो मान्छे कहाँ छ त्यसलाई उहाँले आउनु।
आज तपाईँको भारत 217 वर्ष गुलामी बस्यो। त्यो गुलामीबाट बस्न नरुचाएका हामी नेपालीहरू यी आमालाई, यी बच्चालाई जुन दुर्व्यवहार गरेको छ, मानवता विरुद्धको अपराध गरेको छ, भोलि समृद्धि फाइनेन्समा देशभरिका सबै अभियन्ताहरू आफ्नो आफ्नो ब्रान्चमा गएर, आफ्नो आफ्नो क्षेत्रका ब्रान्चमा गएर सहकारी समृद्धि फाइनेन्सको तालाबन्दी गर्नुहोस्, सबै कर्मचारीलाई बाहिर निकाल्नुहोस्। मैले यहाँबाट आह्वान गरेँ, श्रद्धेय संयोजक दुर्गा प्रसाइलाई भन्न चाहन्छु, अन्तर्राष्ट्रिय मानव अधिकारलाई भन्न चाहन्छु, नेपालको मानव अधिकारलाई भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, विश्वभरि छरिएर रहनुभएका नेपाली दाजुभाइलाई भन्न चाहन्छु, आज यो आमाको आँखामा आँसु आएको छ, यी आमा रोएकी छन्। एउटा बिरामी आमालाई डाक्टरले उपचार गर्न आउँदा डाक्टरलाई शुद्ध ब्याङ्कले लखेटेको छ। यो निर्लज्ज हो, यो निर्लज्ज सरकार, यो निर्लज्ज प्रशासन, यो निर्लज्ज समाज, यो निर्लज्ज वार्ड, यो निर्लज्ज नगरपालिका, यो आमाको आँखामा आएको खुसी जो छ, यसको हिसाब किताब गर्छौँ, यसको हिसाब किताब एक गर्छौँ, दुई गर्छौँ।
गर्छौँ गर्छौँ गर्छौँ।
समृद्धि फाइनेन्सलाई खबरदार, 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 हामी यसको हिसाब किताब गर्छौँ।
गर्ने हो समृद्धि फाइनेन्सलाई।
यो दृश्य हामीले हेर्न सकेनौँ। प्रहरीलाई भन्न चाहन्छौँ, नेपालका प्रहरी प्रमुखलाई भन्न चाहन्छु, रमेश लेखकलाई भन्न चाहन्छु, केपी ओली शर्मालाई भन्न चाहन्छु, तिमीलाई त पवन कल्याणको गोला धोएर बस्दा मात्रै ठिक हुन्छ।
उहाँहरू हाम्रो बानेश्वर
यो व्यवस्था यही हो, लोकतन्त्र यही हो, तपाईँले ल्याएको लोकतन्त्र यही हो, गणतन्त्र यही हो।
गणतन्त्र यही हो।
आज नागरिकहरू रोएका छन्, घरबार विहीन बनाएका छन्। समृद्धि फाइनेन्सका एक एक शाखा हामी बन्द गर्छौँ र नेपाल अधिराज्य भएका समृद्धि फाइनेन्सका जसले खाता खोल्नु भएको छ, समृद्धिलाई हामी खेद्दैछौँ, भगाउँदैछौँ।
अहिले अपिल गरौँ, अहिले अपिल गरौँ।
आजैबाट आफ्नो बचत फिर्ता गर्नुहोस् र खाता बन्द गर्नुहोस्। फेरि पनि भन्न चाहन्छु, संयोजकज्यू कहाँ हुनुहुन्छ? तपाईँले यी आमाहरू, यी दुखीहरू, यी रोगीहरू, समस्यामा परेका मान्छेहरू, जेलमा परेका मान्छेहरू, विदेशमा थुनेकाहरू ल्याउँदै हुनुहुन्छ, यी आमापट्टि ध्यान केन्द्रित गर्नुहोस्। क्यान्सर पीडित आज घरमा थुनिएको छ, उपचार गर्न आएको डाक्टरलाई गाडले लखेटेको छ, ब्याङ्कले लखेटेको छ। यो केपी काल यही हो, राणा कालभन्दा चौखण्ड काल भयो। यसको अब भोलि हामी बुढा साना साना प्रहरी असैसँग हाम्रो लडाइँ होइन, यो व्यवस्थासँगको लडाइँ हो। यो लडाइँ प्रधानमन्त्रीसँगको, यो लडाइँ प्रहरी प्रमुखसँगको, यो लडाइँ प्रधानमन्त्रीसँगको, गृहमन्त्रीसँगको। म पनि भाव विभोर भएको छु। आमा तपाईँ ढुकाउनुहोस्। अब भोलि समृद्धि फाइनेन्सले खबरदार यो आमाको उपचार गरेन रहेछ भने कार्यालय त एक बन्द भयो, दुई बन्द भयो, समृद्धि फाइनेन्सको कार्यालय भोलिदेखि देशभरि झापा, इलाम, ताप्लेजुङ, तेह्रथुम जुन जुन ठाउँमा छ शाखाहरू छ, काँकरबिटामा पनि बत्ती काटेको भन्ने सुनेको छु। समृद्धि फाइनेन्सले बत्ती काटेको छ। काँकरबिटाका अभियन्ता साथीहरूले तुरुन्तै त्यो घर नियन्त्रणमा लिएर तपाईँहरू काठमाडौँ आउनुहोस्। केन्द्रीय कार्यालय काठमाडौँको पुतली सडकमा छ। यो भोलि घेराउ कार्यक्रम तथा यिनीहरूलाई देश निकाला गर्ने कार्यक्रम भएकोले सबैलाई आइदिनु मैले हार्दिक अपिल गर्छु।
यहीँबाट घोषणा गर्ने।
धन्यवाद।
यो बच्चा हेर्नु, यो
ठुलो पाउँछ ओडाले पनि
पाइन्छ थुन्नु।
नानी
सही साहब यता आउँ, यहाँ आउनुहोस् त।
उहाँहरू तपाईँको ब्याङ्कबाट सुन्नु न, यो किन सार्वजनिक कुरा किन भिडियो नबनाउनु छ?
होइन, भिडियो सार्वजनिक कुरा किन बनाउनु?
यो त जनतामा जानु पर्यो नि त, यो त जनतामा जानु पर्यो नि त। कुरा के हो भने एकछिन यहाँ तपाईँ आउनुहोस्।
पत्रकारले खिच्न पाउँदैन, पत्रकारै उहाँहरू के छ यहाँ हेर्नु न, यहाँ मान्छे थुन्न पाइन्छ यसरी?
उहाँले लोन खानुभयो, एकछिन लोन खानुभयो उहाँले, एकछिन साइड टक नगर्नु न। उहाँले लोन खानुभयो, 6 महिना भयो किस्ता नतिरेको, पैसा नतिरेको न्युमा क्यान्सर पीडित आमालाई भित्र थुनेर उहाँहरूलाई घर बाहिर निकाल्न पाइन्छ?
बच्चा पनि छ अरे, को को छ?
एकछिन
बच्चा छ त्यहाँ, सहकारी हाम्रो घर हो, यो हाम्रो घर
जस्तो यो चाहिँ सहकारी, यो यो हजुरहरूको घर,
ओ उहाँहरू दुईजना इन्जिनियर, उहाँ श्रीमान उहाँ श्रीमती हो, यहाँ श्रीमान उहाँ श्रीमती,
यस गाडले आएर ताला लगाइदियो।
आमा छोरा पनि छ।
उहाँहरू दुईजनै इन्जिनियर हो।
घर बाहिर निकालिदियो उहाँहरूलाई।
उहाँहरूले एउटा सहकारीबाट लोन लिनुभयो
उहाँहरूले यो घरको धनी।
अनि सहकारीबाट लोन एकछिन छोरा म बोल्छु, सहकारीको लोन लिनुभयो, सहकारीबाट लोन लिइसकेपछि अब तिर्नु भएन, समयमा तिर्नु भएन, के भयो त्यो चलिरहेछ।
कति लिनुभएको लोन चाहिँ?
लोन त जसो त्यो कुरा छोडिदिउँ, अहिले भन्नु होला कति हो?
4 करोड लोन अङ्कको कुरै भएन नि, अरब लिउन् खरब लिउन् अङ्कको कुरै भएन नि, धितो मूल्याङ्कन दिएको लोन हो।
ल 4 करोड 3 करोड भनिसकेपछि अब तपाईँको के छ भने उहाँले एकछिन भनेपछि उहाँले लोन खानुभयो, तिर्न सक्नु भएन।
चिठी पनि ल्याएको छु,
एक नम्बर के छ भने राष्ट्र ब्याङ्कको नियमअनुसार तपाईँको चाहिँ उहाँहरूलाई लिलामी गर्ने प्रक्रिया होला। यदि उहाँले लिलामी गरेर घर खाली गर्नु भएन भने वाडा होला, प्रशासन होला, नगरपालिका होला, अदालत होला, अड्डा होला, तर कानुन उपचार होला। तर उहाँहरूलाई सहकारीले गार्ड लिएर राखेर यहाँ राखेर अनि एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस्, म बोल्दैछु
गाडीलाई एउटा चिठी पनि ल्याएको छैन।
उहाँलाई बोल्नु
भने यहाँ दुई दुईवटा ताला लगाएर हामी आएको ठ्याक्कै 1.5 घन्टा भयो होइन। आएपछि हामी आधी घन्टासम्म कुर्यौँ। त्यहाँबाट त्यतिखेरसम्म नभएपछि हामीले प्रहरी प्रशासनलाई भन्यौँ, सहकारीलाई फोन गरेको म हेटौँडा कहाँ छु के छु, तपाईँहरू बिचमा आएर बोल्ने बिचौलियाको भन्छ। हामी यस्तो यस्तो संस्थाको मान्छे भन्दाखेरि हामीलाई थाहा भएन भनेर उल्टो धम्काउँछ उहाँलाई। भने यसरी मान्छे थुन्न पाइन्छ पाइँदैन। र अब अर्को कुरा रह्यो सही साहब, अर्को कुरा के रह्यो भने कानुनलाई हामी फलो गर्छौँ, चाहिँदो के अरे सही कुरामा, गलत कुरामा हामी कानुन पनि फेरि छोड्छौँ।
अनि
र यो दुईवटा ताला लाउनु भनेको शरीर बन्धक हो। शरीर बन्धक उहाँले निवेदन हाल्नुहुन्छ, यहाँभित्र मान्छे हुनुहुन्छ,
अहिले जस्तो यो भयो त्यही त उहाँ
थोरै बोले सजिलो बनाइदिन्छ, बुझ्नलाई सजिलो बनाइदिनु पर्यो।
शरीर बन्धकमा निवेदन दर्ता गरिदिनु पर्यो। यहाँ मान्छेहरू को
सुन्नु न,
एकछिन
को छन् सबैले मुजुल्क उठाउनु पर्यो र यहाँ बस्ने पाले लगायत त्यो सहकारीको मान्छेलाई थुन्नु पर्यो। हाम्रो माग त्यो हो। उहाँले ऋण तिर्न सक्नु भएन यो घरलाई लिलाम हुन्छ।
दुई मिनट बस्नु न। कानुनी पाटो चाहिँ के हो हामीले बुझ्नु पऱ्यो नि त। लोन उहाँले लिनुभयो, 4 करोड लिनुभयो, 5 करोड लिनुभयो,
लिनुभयो,
दसैँ करोड लिनुभयो।
धितो मूल्याङ्कन गरेर लिनुभयो र तपाईँको 3 महिनामा पैसा तिरेन भने 3 महिनामा पत्र पठाउँछ उसले, 6 महिनामा पठाउँछ, हुडाद्वारा पठाउँछ, फोन गर्छ, पैसा तिर्नुहोस् भन्छ, पैसा लिएपछि तिर्नुपर्छ।
पठाउँछ।
अहिले देशकाल परिस्थिति आर्थिक मन्दीको कारणले देशका कल कारखानाहरू तस्करहरूले बेचेर खाए, सबै मारेका तस्करका हातमा पुगे, पैसा छैन, नेपाली युवाहरू बाहिर छन्, अप्ठ्यारो परेपछि उहाँहरूले हामी पैसा तिर्छौँ प्रभु, हाम्रो धितो ती बेचेर हामी तिर्छौँ, हामीलाई समय देऊ भने 1 वर्ष 35 दिनभन्दा अगाडि कुनै पनि धितो नेपालको संविधान 2072 नै लागू हुन्छ होला नि, यहाँ भारतको त लाग्दैन। अनि 1 वर्ष 35 दिनभन्दा अगाडि जग्गा लिलामी गर्न पाइँदैन, कानुनले बनाएको व्यवस्था थियो समृद्धि फाइनेन्स होइन।
यो सहकारीको नाम के हो?
अनि यो गुन्डागर्दी गरेर क्यान्सर पीडित मान्छे जसलाई अहिले तपाईँको किमोको आवश्यकता छ, उहाँलाई थुनेर यो शरीर बन्धकमा मुद्दा तपाईँले दर्ता गरिदिनुपर्छ।
त्यो पालेलाई बोलाउँ यता, त्यो पालेलाई नै बोलाउँ त, त्यसलाई नै बोलाउँ यता। उसले पनि विचार गर्नुपर्छ नि त के गर्दा
यो हाम्रो
समृद्धि फाइनेन्स।
सही हुन्छ।
एकछिन अनि समृद्धि फाइनेन्स यता यहाँ हजुर
भूमसल्टी
अर्को कुरा
चाहिँ त्यो उहाँबाट आउनुभएको होइन?
तपाईँहरू आवास
इन्सपेक्टर साहब सुन्नु न, यहाँ उपचार गर्न आएको डक्टरलाई खेदाइएको छ गार्डद्वारा।
गेटबाट सिधै भित्र
सुन्नुहोस् है ध्यान दिएर, यहाँ उपचार गर्न बोलाएको डक्टरलाई गार्डले खेदाएको छ। योभन्दा अपराध के हुन्छ? के रमिता हेरेर यहाँको समाजले, यहाँको प्रहरी प्रशासन, यहाँको राजनीतिक दल के हेरेर बसेको छ? के हेरेर बसेको छ?
अनि तपाईँ फाइनेन्सको मान्छे को हुनुहुन्छ यहाँ?
हजुर
फाइनेन्सको मान्छे मात्रै होइन, ताला लाउने उहाँ पनि दोषी हो
यो जेल हो,
एकछिन फाइनेन्सको को हुनुहुन्छ?
होइन, उहाँलाई पनि छोड्नु।
जेल हो यो। उपचार गर्न बोलाएको
फाइनेन्सको
यस्तो हुन्छ त
डाक्टरलाई खेदाएको छ यार, यो के हो?
मान्छे को हुनुहुन्छ यहाँभित्र? चाहिँ एकजना आमा हुनुहुन्छ होइन?
आमालाई उपचार गर्न आएको डाक्टरलाई खेदाइयो।
यो
उहाँले
भन्नु त को
आमा हुनुहुन्छ, बाबु छोरा छ।
उसले पालेको कुकुर हो। यो कति बजी घटना हो?
यो 2 दिन भयो
होइन, आज चाहिँ ताला लागेको
2 दिनमा थुनेको, आज मात्रै हो,
होइन, 4 दिन भइसक्यो तिमीलाई, 4 दिन।
4 दिन 4 दिन भएर 4 दिन भएर
4 दिन अस्ति बिहिबारबाट सुन्ने गरेको यो
बिहिबार शुक्रबार शनिबार आइतबार भइसक्यो, आज त 4 दिन भइसक्यो।
बिहिबारबाट
गाडीले केही पनि चिठी पनि ल्याएको छैन, कहाँबाट आएको थाहा छैन।
सर एउटा पत्र पठाएको छैन, सुन्नुहोस् है, एउटा पत्र पठाएको छैन।
एकछिन म रिपोर्ट गर्छु, माथि एसपी साहबलाई भन्नुपर्छ मैले होइन, यहाँ रिपोर्ट गर्छु। अनि बिहिबारबाट थुनेको, यहाँभित्र चाहिँ को हुनुहुन्छ अहिले?
यस्तो पनि हुन्छ त अचेल।
आमा छोराहरू,
जानुभयो
आमा छोराहरू
हाम्रो अभियानमा जानुभयो क्या उहाँहरू।
समृद्धि फाइनेन्स।
हेलो
खोइ त्यो गार्ड कहाँ हुनुहुन्छ?
नमस्कार, म एउटा कार्यक्रममा छु, पछि गफ गरौँ है।
गार्डले फोन गर्छु म।
उहाँहरूलाई पनि थुन्छ, उहाँहरू भित्र गयो भने उहाँलाई पनि चाल समाएर राख्छ।
ए भाइ, को छ है? ए भाइ, यहाँ फाइनेन्सको मान्छे,
तपाईँलाई भोट दिएर मान्छे
फाइनेन्सको मान्छे
क्यान्सर पीडित मान्छेलाई उपचार
उहाँलाई थाहा रहेछ नि त,
चासो लिनु पर्दैन, मोडको कुरा, टोलको कुरा, कस्तो कुरा गरेको?
ओढ्न दिएको ओढ्न चिठी आएको
यहाँबाट
जस्तो अहिले हुलमुल देखेर म आएँ, मलाई थाहा भएको भए म यहाँ आउने नै थिइनँ।
आउनुभयो नि त, हो त,
वडा अध्यक्षज्यू पनि आउनुभयो होइन।
उहाँ त आउनुभयो, अनि मन्त्रीज्यू भाग्नुभयो।
आउनुभयो नि त, वडा अध्यक्ष आउनुभयो नि त,
र अब वडा
थाहा नभएर
थाहा नभएर आउनुभयो नि त।
अध्यक्षज्यू, अब आइन्दा तपाईँको वडामा यस्तो घटना नघटोस्। यो त पहिलोचोटि तपाईँलाई, किनभने अब उहाँलाई पनि जानकारी नदिई थाहा नपाउनु स्वाभाविकै हो
अब यस्तो यस्तो सुन्नु न,
हो, एउटा लेटर
जानकारी पाउनु पऱ्यो नि
हल्ला
गएको भए त
हजुरको।
नगर्ने
उहाँलाई थाहा हुन्थ्यो।
होइन। आउनुभयो, धन्यवाद छ।
भोटरहरूको
तपाईँ आइदिनु
घटना कसले गर्यो?
समस्या भए टोलमा बुझ्नु पर्दैन, बजारभित्र घटना बुझ्नु
भयो, धेरै धेरै धन्यवाद छ है।
उहाँलाई यसो घरबाट पटक पटक जानु पर्दा उही त हो नि, यसको घर उही त हो, हो त।
पर्दैन। आज 4 दिन भएको छ टोलभित्र घटना बुझ्नु पर्दैन। वडा चाहिँ जिम्मेवारी के हो?
अनि यहाँ यो हल्ला कसले गर्यो त 4 दिन?
यो हल्ला कसले गर्यो भने हामी झापाबाट आयौँ, दुर्गा प्रसाईको अभियानलाई खबर आएर आयौँ हामी।
यस्तै हुन्छ यहाँ त,
त्यही त हामीलाई चाहिँ वडामा कसैले जानकारी थिएन।
वडाप्रति विश्वास भयो त जनताको, वडाप्रति विश्वास भएन नि त।
अनि म घर घरै त
यो देशप्रति वडाध्यक्षप्रति प्रधानमन्त्रीप्रति जनतालाई विश्वासै छैन।
हजुर आउनु भएको ठुलो कुरा हो, होइन? उहाँ आउनु भएको ठुलो कुरा हो। अहिले मन्त्रीज्यू त भागिसक्यो,
अब हेर्नु, सुन्नु त, कानुनी रूपमा नै अब यसरी बाहिर ताला लाएर सरकारले गर्न मिल्छ?
यहाँ सुन्नु न, हजुरहरूको त थाहा भएन, उसको त थाहा भइ भइ पछाडि हो घर।
वडा छ, नगरपालिका छ, होइन, सिडिओ छ, कानुन छ,
4 किला दिएर पठाउनु भएको उहाँले। तालाको नम्बर लाटलाट गरेर गयो घर।
उसले नखोलाउने।
कानुन छ, भोलि राष्ट्र ब्याङ्कको नियम होइन, ताला
अहिले त हामी तत्काल त खोलिदिँदै गर्नु पऱ्यो नि त सरकारले।
सहकारीको अध्यक्षलाई ल्याउनुहोस् यहाँ भन्दाखेरि किन ल्याउनु भएन? उहाँले ताला खोल्नु भयो, किन छोडिदिनु भयो? आज प्रशासनको कमजोरी चाहिँ के हो? प्रशासनले यस्तो नाबालक बच्चा, यो बच्चा मरेको भए, यो आमा मर्नु भएको भए प्रशासनले जिम्मा लिन्छ? आज मान्छे बाँच्ने अधिकार छ कि छैन?
तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ, बाबुसँग मात्रै, तपाईँ दुईजना मात्रै।
र प्रशासनले त्यो समृद्धि फाइनेन्सको अध्यक्षलाई यहाँ ल्याउनुहुन्छ कि हुन्न? प्रशासनले यहाँ ल्याउनुहुन्छ कि हामी गएर लुछेर ल्याउँ? हामी यस्ता दलालहरूलाई त आजैदेखि जरैबाट उखालेर फाल्छौँ।
यहाँ सुन्नु न, उहाँहरूको घर रहेछ, लोन लिएको रहेछ।
उहाँ एउटा ब्याङ्कको लोन लिएको रहेछ, समयमा तिर्न सक्नु भएन अरे।
हजुर,
उहाँको वृद्ध आमा क्यान्सर पीडितलाई घरभित्र थुनेर ब्याङ्कले ताला लगाएको रहेछ।
अब अहिले घरभित्र थुनेर यहाँ ताला लाएर यसरी यहाँ आगो लाग्यो भने के हुन्छ?
यो गर्न पाइन्छ?
भूकम्प आयो भने के हुन्छ?
माथि मान्छे छ।
मान्छे छ, यसलाई शरीर बन्धकमा तपाईँहरू सबैले चाहिँ अब जेल हाल्नुपर्छ पर्दैन?
मान्छे छ, मान्छे
तपाईँ सबभन्दा सजिलो के छ भने म तपाईँलाई राम्रो सजेसन के दिन्छु भने यहीँ पुलिस चौकी छ,
आयो प्रहरी आउँदैछ, आउँदैछ, पुलिस आउँदैछ।
पुलिसले बोलाइसकेको छ, आउँदैछ।
त्यसलाई बोलाएर आफै
अब यस्तो सुन्नु न, तपाईँ आफै यस्तो गर्न मिल्छ? मान्छेको 2-4 करोडको चाहिँ जिन्दगी।
मानवता छैन।